भन्ने खालको कुराहरू यहाँ आइराखेको छ, होइन? के छ तपाईँको धारणा यस विषयमा चाहिँ? मेन कारण चाहिँ के हो?
कारण चाहिँ त्यही हो, यही भयो। अब बिहापछिको डिभोर्सको प्रोसेसमा धेरै लम्बियो, धेरै दुःख पायो। 1.5 वर्षसम्म अब अदालत यताबाट कागजपत्रमा हुँदा धेरै त्यही कुराहरूले दिनरात अब डिप्रेस भएर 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 चाहिँ त्यो स्थिति अब झन् जति तनाव भयो त्यति नै डिप्रेसन बढ्ने हो नि त। अनि लास्ट स्टेजमा पुगेर चाहिँ त्यसरी भएर चाहिँ त्यस्तो भयो।
भनेपछि तपाईँ डिभोर्स गर्नको लागि दौडिनु भयो, कहाँ कहाँ दुःख पाउनुभयो, त्यो गर्दाखेरि पनि
डिभोर्स गर्न भन्दा पनि अब मेरो त बिहा दर्ता नागरिकतै छैन यहाँको, पवनजीको हुनुहुन्थ्यो। उहाँले चाहेको भए चाहिँ एकै दिनमा एक दुई दिनमै हुने। अब मैले
तपाईँहरू विवाह गर्दाखेरि उहाँले तपाईँको बिहे दर्ता बनाइदिनु भएन?
के बनाइदिनु भएको थिएन। त्यसले गर्दा लम्बियो भनेको थिएँ मैले।
तपाईँले बनाउनु भनेर चाहिँ दबाब दिनुभयो कि भएन?
अनि अब यत्रो सामाजिक सञ्जालमा त बिहा गरेछ, बनाउन नि अलिकति पछि भन्दा भन्दै टालेर पछि गएर अब उहाँको नेक बस थियो कि त्यो के थियो, उहाँको चाहना भगवानै जानु, तर बनाइदिनु भएको थिएन। अब उहाँले नचाहेपछि मैले मात्रै चाहेर हुँदैन रहेछ होइन। अनि अब अलिक दिनपछि बनाउला बनाउला, त्यो बनाएको भए मलाई धेरै सपोर्ट हुन्थ्यो, उसले नै यो कुरा सोच्न सक्थ्यो होइन, आफ्नो आफ्नो लाइफमा म पनि सेट भइसक्थ्यो होला, धेरै राम्रो भइसक्थ्यो होला। तर त्यही कुराले गर्दा चाहिँ अब म रात दिन काम गर्न पनि नसक्ने, अदालत धाउन पर्यो, कागजपत्रको लागि धाउन पर्यो, वकिलकोमा धाउन पर्यो, पैसा कहाँबाट ल्याउने, काम गर्ने स्थिति दिमागै नहुने, आफैलाई नराम्रो नराम्रो कुराहरू बढी आउने कि, अनि एक्लै घरभित्र बस्न पर्ने हुने। अनि बहिनी त साथ थियो, बहिनीले अब सानो बच्चा जस्तो छ, उसले के गर्नु सक्छ र, उसको बुद्धि नै छैन। त्यो कुराहरूले अब म पहिला कस्तो मान्छे कसरी गर्नु गयो भनेर अनि त्यो स्थिति आइदियो कि लास्टमा। यहीँ मिलाएको भए, उहाँले चाहनुभएको भए अदालतबाट डिभोर्स गर्नु सक्नुहुन्थ्यो नि त होइन। अदालतमा मलाई बोलाएर यति दिन्छु तिमीलाई, यहाँ दिनु सक्दिनँ भनेर उहाँले चाहिँ त्यतिमै सीमित दिएर मात्र गर्छु भन्ने थियो कि होइन। त्यो त अनि उहाँहरूको घरमा चाहिँ बहिनी र मै जबरजस्ती गयौँ कि गयो। अनि गएदेखिको सबजना हामी आउँदैछ भनेर तलबाट धरानबाटै थाहा पाएछ सबैजना, कालो अनुहार लगाउनु भयो, सबैले गाली गर्नुभयो, पहिला मिडियाबाजी किन गर्यो तिमीहरूले भन्दै कराउनु भयो, हाम्रो बेइज्जत भयो, सबैजना इज्जत गयो हाम्रो भन्दै भन्नुभयो होइन। अनि मैले हातै जोडेर भने, मम्मी हामीलाई कुनै मिडियाबाजी गर्नु थिएन। जब मलाई सुधार केन्द्रबाट म भागेर निस्केँ त्यसपछि मैले पवनलाई कन्ट्याक्ट गरेपछि ऊ म बस्दिनँ भनेर भन्नु सिधै होइन, मसँग बस्दिनँ भन्नुभएपछि त्यसो भने त डिभोर्स गर्ने हो भने सिधै डिभोर्समा 2 दिनमा सकेर न त्यो मिडियाबाजी हुन्थ्यो, न उहाँको पहिलाको त्यो कुरा किन जोड्नु, त्यो केटीसँगको कुरा आउँथ्यो, न शर्मिला दिदी मुच्चिन्थ्यो, केही हुन्थेन के।
तपाईँसँग बस्दिनँ भन्नु त्यसपछि चाहिँ
तर अटेरी अटेरी
त्यो त अब शर्मिला दिदीको पनि कुरा निस्किरहेको छ। शर्मिला वाइबाले चाहिँ तपाईँलाई उचालेर अनि केही मिडिया युट्युबरहरूले उचालेर चाहिँ तपाईँलाई बेवारिसी अवस्थामा फालिदिनु भयो अरे, अनि त्यहाँबाट तपाईँले चाहिँ अनि अहिले यो गरिरहेको छ भने त्यो हो त?
त्यो अब जो जसले सोच्नुभयो नि, जो जसले सोच्नु भएको छ, कमेन्ट गर्नुभएको छ, सबैजनालाई नै पाप लाग्छ।
त्यसमा सत्यता छ त?
किन दिन त सबैको एउटै हुँदैन नि त होइन, भोलि गएर सबैलाई पर्ने कुरा हो यो होइन। अनि शर्मिला दिदीसँग कुरा नभएको त मेरो त कति महिना भएको थियो त्यो, म एक्लै नै लड्दै थिएँ क्या पवनसँग होइन।
धेरै भयो।
अनि मिडियाबाजी म गरेको पनि थिएन, मिडियाबाजी नगर्नु राम्रो होइन भनेर। यसपालि पनि त म त्यो लडेपछि कुनै मिडियालाई फोन गरेर मैले भनेको होइन नि त, तर पवनजी बोल्नु भएछ नि त आफै, त्यो जाँड खाएर लडेको हो, त्यसले मलाई खुकुरीले खेदाउँथ्यो। अनि डिभोर्स भएको वकिल राखेर हामीले त्यहाँनिर वकिल र पुलिस प्रशासन राखेर गरेको, किन झुट बोल्नु भयो त? त्यहाँ त कोही थिएन, भिडियो छ, हजुर, टिचर र उहाँको आफन्तहरू थियो उठाउने गाउँको टिचर थियो।
पुलिस प्रशासन राखेको थियो र? कोही थिएन, उहाँको टिचरहरू मात्र, त्यहाँको टिचरहरू मात्र थियो। ए ओके। अब यहाँनिर पवनजीको पनि कमजोरी देखिन्छ है। अब उहाँले हामीलाई प्रश्न गर्नुहुन्छ अथवा तपाईँहरू एउटा सेलिब्रेटी हो, यो कुरा पहिल्यै बाहिर आइसकेको कुरा हो र तपाईँहरूको डिभोर्सी प्रक्रियामा गइसकेपछि यो डिभोर्स सक्यो होला भनेर दर्शकले पनि त्यही सोचिराख्नु भएको थियो होला, हामीले पनि त्यही सोचिराखेको थियो। र एकजना महिला चाहिँ त्यो पनि म्याकुरी पवनजीको श्रीमती चाहिँ बेवारिसी अवस्थामा छ भनेर खबर प्राप्त भइसकेपछि हामी के रहेछ भनेर बुझ्नलाई उहाँ त्यहाँसम्म गयौँ र हामीले प्रहरीलाई खबर गरेर उहाँको उद्धार पनि गऱ्यौँ होइन। र पहिलो कुरा तपाईँको कमजोरी कहाँनिर देखिन्छ भने तपाईँले विवाह गरिसकेपछि उहाँलाई विवाह दर्ता बनाइदिनु भएन। सिक्किमको नागरिक भनेर तपाईँलाई थाहा थियो र उहाँ नेपालमा किन आयो, कसरी आयो, तपाईँहरू दुईजना कसरी भेट भयो, कसरी झ्याइँ झ्याइँ विवाह गर्नुभयो, तपाईँहरूको रमाएका भिडियोहरू त अहिले पनि आइराखेको छ नि। तपाईँलाई गाली गरेको होइन, तपाईँ यो देशको एउटा गहना हो, तपाईँ एउटा कलाकारिता क्षेत्रमा राम्रो गरिराख्नु भएको छ। तर तपाईँले एउटा तपाईँको टिचर को को राखेर चाहिँ जुन सहमति गर्नुभयो त्यसलाई डिभोर्स मान्न सक्दैन र अहिले उहाँ यस्तो अवस्थामा हुनुहुन्छ। उहाँको अब विकल्प एउटा डिप्रेसनको औषधि खाने मान्छे कुन हदसम्म जान सक्छ भन्ने कुराको ज्ञान तपाईँलाई राम्रोसँग थाहा छ। यो कुरा हामी सिकाइरहनु पर्दैन। र तपाईँको श्रीमती हो होइन, र तपाईँकै भनाइअनुसार डिभोर्स भएको भए पनि तपाईँको पूर्व श्रीमती हो, तर तपाईँहरूको पूर्ण रूपमा काम कुराहरू सकेका छैन रहेछ। र तपाईँहरू दिनुहोस् नदिनुहोस् हाम्रो त्यो विषय पनि होइन, हामीले उहाँलाई दिनुपर्छ भन्दिनँ, तर तपाईँको धर्मले मेरो श्रीमती हो, हामीले यसरी सहमति गरेका थियौँ र अब हामी चाहिँ यसरी टुङ्गिनुपर्छ, उसँग अब यसरी अन्त्य हुनुपर्छ भन्ने खालको कुरा सोच राखेर चाहिँ उहाँलाई एउटा राम्रोसँग बाँच्ने वातावरण त दिनुपर्छ नि, तपाईँले दिनु पर्दैन?
बिहा दर्ता देऊ, नागरिकता देऊ भन्ने। अनि मैले के चाहिँ गर्ने त, सहमतिमा कति बिन्ती विषय सहमतिमा आइदिनु गरिदिनु भनेर उहाँहरूको आफन्तलाई भन्यो, कसैले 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 मान्नु भएन कि। अनि त्यही कुराले सोच्दा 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 अहिले म एक्लै बस्नु पनि सक्दिनँ, हिँड्नु पनि सक्दिनँ। डक्टरले एक्लै नहिँड्नु, त्यही अवस्था हुन्छ अरे। घरमा पनि बहिनीले कति ढल्ने ढल्ने रुमभित्र पनि त्यसरी। म त्यतिखेर झन् त्यो टोइलेटभित्र टोइलेट गर्नु जाँदाखेरि ढलेछ र मेरो बाटोतिर ढलेको भए त्यतिखेर म अहिले ज्यान केही तलमाथि पनि हुन सक्थ्यो नि त।
त्यही पनि तपाईँलाई केही थाहा छैन त्यो ढल्ने बेलामा?
केही थाहा थिएन। म दबाईले किन निस्केको, दबाई खानुपर्छ, दुईचोटि छुटिसक्यो मेरो, दबाई खानुपर्छ नत्र गाह्रो भएर आइसकेको थियो मलाई। जिउहरू कामेर पुरै त्यो दिमागहरू घुम्छ क्या दबाई अब त्यो छुटेपछि त्यस्तो भइसकेको थियो। मैले जसरी भए पनि ल्याउनुपर्छ भनेर। अनि डक्टर फेरि बाहिर हुनुहुन्थ्यो पोखरा, अनि म त्यहाँ इमर्जेन्सी भनिदिन्छु रिदम हस्पिटलमा 2-3 पिस म आइहाल्छु, 2-3 दिनमा 2-3 पिस भए पनि लिनु लोरी भन्नुभएको थियो। अनि म एक्लै भए पनि जान्छु भनेर चाहिँ जाँदाखेरि मलाई त्यो ढलेको, म कसरी रुम आयो के पनि थाहा छैन के। तर सबैतिर मान्छेहरूले जाँड खाएर बिहोसी अवस्थामा यस्तो यस्तो भनेर त्यो जाँड खायो भने त झन् यो डिप्रेसनको त केही हालतै हुँदैन,
जाँड खानु भएको थियो तपाईँले? फेरि यो औषधि प्रयोग गर्दा चाहिँ तपाईँले जाँड रक्सी त छुनु पनि भएन।
केही छुनु पनि हुँदैन, खानु पनि। त्यो लोरी खाएर त जाँड खाएको भन्दा धेरै अवस्था हुन्छ। त्यो त डिप्रेसनको मान्छेहरूलाई थाहा हुन्छ कि कुन अवस्था हुन्छ भनेर। आत्तिने, डराउने, रुने, चिच्याउने, जिउ काम्ने, मुटु ढकढक गर्ने, मर्छु जस्तो लाग्ने। अनि बढी सोचेपछि अब लास्ट केही अप्सन छैन रहेछ, सुसाइड गरिदिन्छु त्यस्तो हुने सोच हुने बढी। अनि दबाई खाइराख्नु पर्ने। अब दबाई खाएर नि त टेन्सन कम भयो त आफै कम भएर जाने हो कि यो बिमार फेरि। जस्तो अब आफूले भनेको सोचेको जस्तो भइदियो भने अब पहिलाको जस्तै मेरो लाइफ कलाकारितामा अब गर्न पाएँ, राम्रो भइदिइरहेको भए फ्यामिलीले, अब फ्यामिली खुसी भएदेखि पहिला जस्तो खुसी, जुन बिहापछि त रिसाउनु भएको हो नि त परिवार, त्योभन्दा अगाडि जस्तो भइदिए यो बिमारमा दुईवटा औषधि खाँदाखेरि केही अब हुँदैन, त्यो चाहिँ ठिकै ब्यालेन्समै रहन्छ, नर्मल मान्छे जस्तै हुन्छ। तर अब तनावहरू भएपछि लोरी नखाइ हुँदैन। अनि लोरी खाएपछि सुतेको सुतेकै हुने, अनि त्यो लोरी खाए पनि साइड इफेक्ट त हुन्छ नि त, एउटा काम गऱ्यो भने अर्को शरीरहरू काम गर्न नसक्ने त्यस्तो अवस्थाले त्यो झेल्दा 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 त्यो स्थिति भएको हो कि।
पहिलाको त्यो तपाईँहरूको अन्तर्वार्ता आइरहेको थियो क्या, जुन तपाईँको श्रीमानसँग र तपाईँको चाहिँ होइन, यति खुसी साथ यति रमाइलो हुन्छ नि, त्यो तपाईँहरूको नि एउटा विवाह चाहिँ त्यो बेला सहमतिमा खुसीले भएको थियो हो, लभ परेरै भएको हो?
खुसीले एउटै भए नत्र जबरजस्तीले तपाईँ कोही केटाले बिहा गर्नु सक्छ, जबरजस्तीले म उहाँसँग बिहा गर्नु सक्छु त? त्यो पनि उमेर पुगेको 30-32 वर्ष पुगेको मान्छेसँग होइन। उहाँले के भनिराख्नु भएको छ, के भन्नुभएको र दर्शकहरूले किन नबुझिदिनु भएको, त्यो कुरामा म छक्कै पर्छु कि। झन् त्यो कमेन्टहरू हेरेर त मेरो जिन्दगी नै छैन त्यस्तो लाग्छ मलाई नै गलत देख्छ नि त, नत्र मान्छेहरूले कसैले रोडमा गएर ढल्नु इच्छा हुन्छ त।
अब तपाईँ अहिले पनि यति होसमा हुनुहुन्छ, दर्शकले यसरी पनि मूल्याङ्कन गरिदिनु पऱ्यो कि उहाँ अहिले जब होस।